Hello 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 everyone. So आज हामी के गर्दैछौँ भन्दाखेरि हिसान सेट कम्प्युटर साइन्सको 2081 को हिसान सेटको चाहिँ फुल सल्भ चाहिँ हामी आज गर्छौँ। यो भिडियोमा एमसिक्यूदेखि लङ आन्सरसम्म सबै सोलुसन चाहिँ हामी गर्छौँ है त। 2081मा हिसानले सोधेको क्वेसन प्री बोर्ड इक्जामिनेसनको, बोर्डको भन्दा चाहिँ अघिल्लोचोटि चाहिँ टेस्ट जसरी चाहिँ लिएको क्वेसनहरूको सोलुसन चाहिँ हामी गर्छौँ। ओके, सो 50 मार्क्सको 2081मा चाहिँ सोधेको क्वेसन थियो यो कम्प्युटर साइन्स क्लास 12लाई। अब एमसिक्यूबाट चाहिँ अगाडि बढौँ ढिला नगरिकन। एमसिक्यूको फर्स्ट क्वेसन के छ त भन्दाखेरि हाम्रो which database language is used for defining schema structure भनेको छ। स्किमा भनेको के हो त भन्दाखेरि स्किमा भनेको चाहिँ स्ट्रक्चर नै हो कि overall structure of database object like table. Table जस्तै कुनै पनि डेटाबेस अब्जेक्टको चाहिँ ओभरअल स्ट्रक्चरलाई हामी स्किमा भन्छौँ र बाहिरी स्ट्रक्चरलाई चाहिँ चेन्ज गर्ने ल्याङ्ग्वेज हाम्रो कुन हो त भन्दाखेरि डिफाइन गर्ने ल्याङ्ग्वेज हाम्रो कुन हो त डेटा डेफिनिसन ल्याङ्ग्वेज हो, that is DDL. डिएमएलले के गर्छ? भित्री डेटालाई चाहिँ कन्ट्रोल गर्छ, डेटालाई चाहिँ म्यानिपुलेट गर्छ भने, एडिट गर्ने काम गर्छ भने डिडिएलले चाहिँ हाम्रो के गर्छ त बाहिरी स्किमालाई चाहिँ डिफाइन गर्छ। अब हाम्रो अर्को छ which of the following operations are used to extract data from a database. कुनै पनि डेटाबेसबाट डेटालाई एक्सट्र्याक्ट गर्ने, एक्सेस गर्ने, रिट्रिभ गर्ने अथवा फेच गर्ने, योमा जे सुकै भने पनि हाम्रो सेलेक्ट चाहिँ ट्याग हो है त। सेलेक्ट एसक्युएल कमान्ड चाहिँ हो। यसले के गर्छ त भन्दाखेरि डेटाबेसबाट चाहिँ डेटालाई चाहिँ एक्सेस गर्ने, फेच गर्ने अनि त्योबाट चाहिँ एक्सट्र्याक्ट गर्ने काम चाहिँ सेलेक्टले गर्छ। डिलिटले जस्ट रोलाई डिलिट गर्ने हो, इन्सर्टले डेटा इन्सर्ट गर्ने, अपडेटले चाहिँ कुनै डेटालाई मोडिफाई गर्ने। Which of the following is not a valid PHP data type भनेको छ। स्ट्रिङ, फ्लोट, क्यारेक्टर, बुलेन। यसो हेर्दा चाहिँ सबै भ्यालिड हो जस्तो लाग्छ। पिएचपीमा स्ट्रिङ पनि हुन्छ, क्यारेक्टर पनि हुन्छ, फ्लोट पनि हुन्छ, बुलेन पनि हुन्छ, ट्रु र फल्स भ्यालु। तर कुन इनभ्यालिड हो त भन्दाखेरि यहाँ पिएचपीमा चाहिँ क्यारेक्टर भनेर सेपरेटली डेटा टाइप चाहिँ हुँदैन। क्यारेक्टरलाई पनि, क्यारेक्टर भनेको एउटा अल्फाबेट, एउटा चाहिँ लेटर भएको चाहिँ स्ट्रिङ भनेर चाहिँ बुझ्छ पिएचपीले। String with string of length one, length one. A भनेको एक्चुअली हाम्रो सी प्रोग्रामिङहरूमा त क्यारेक्टर हो, सिङ्गल कोटेसनले जनाउँछौँ होइन, तर पिएचपीमा चाहिँ के बुझ्छ भन्दाखेरि स्ट्रिङ लेन्थ वान भएको स्ट्रिङलाई चाहिँ क्यारेक्टर भनेर बुझ्छ। सेपरेटली क्यारेक्टर भन्ने डेटा टाइप चाहिँ हुँदैन। त्यही भएर के भयो त हाम्रो C is the correct answer, invalid चाहिँ सी भयो। Which symbol is use for single line comments in JS? जाभा स्क्रिप्टमा single line comment दिनको लागि हामी के युज गर्छौँ? डबल स्ल्यास युज गर्छौँ, ठिक छ, डबल स्ल्यास लाइन युज गर्छौँ। मल्टिपल दिनको लागि चाहिँ हामीले स्ल्यास अनि त्यसपछि एस्ट्रिकभित्र चाहिँ आफ्नो कुराहरू लेख्छौँ अनि यसरी चाहिँ हामी गर्न सक्छौँ मल्टिपलको लागि। अब यहाँ सिङ्गल भनेको छ हाम्रो डबल स्ल्यास भयो, सीमा पनि त्यही हो, जाभा स्क्रिप्ट जस्तो सीमा पनि त्यही नै हो। अनि तर फेरि यदि एचटिएमएल भन्यो भने चाहिँ यो हुन्छ, एचटिएमएलको लागि चाहिँ हामीले यो युज गर्छौँ। एचटिएमएलको लागि चाहिँ टक्क यसरी चाहिँ हामीले कमेन्ट दिन्थ्यौँ भने जाभा स्क्रिप्टको लागि कमेन्ट दिनको लागि चाहिँ हामीले के गर्छौँ त डबल स्ल्यास चाहिँ युज गर्छौँ स्क्रिप्टभित्र चाहिँ। अब अर्को what is the default return type of a function in C if no return type is specified. यदि हामीले रिटर्न टाइप नै दिएनौँ भने कुनै फङ्सन, हामीले युजर डिफाइन्ड फङ्सन बनाएँ मैले सम भन्ने, मैले अब जेनरली इन्ट सम अथवा भोइड सम अथवा फ्लोट सम अथवा क्यार सम भनेर दिन सक्छु, इन्ट ए इन्ट बी, यसरी एउटा मैले फङ्सन बनाएँ। तर मैले यहाँ रिटर्न टाइप यसरी दिइनँ भने डिफल्ट यसले कुन लिन्छ त भनेको हो कि। अब यहाँ मैले कुनै रिटर्न टाइपै स्पेसिफाई गरिनँ भने डिफल्ट रिटर्न टाइप कुन हुन्छ त? डिफल्ट चाहिँ यो चाहिँ हाम्रो इन्टिजर हुन्छ। तर यहाँ चाहिँ एउटा केस छ, यो चाहिँ C89 version 89 भन्दा बिफोरका ओल्ड भर्जनहरूमा चाहिँ इन्टिजर लिने हो, तर अहिलेको नयाँ भर्जनहरूमा चाहिँ तपाईँले यसरी चाहिँ फङ्सन चाहिँ डिफाइन गर्न पाइँदैन, यसलाई चाहिँ इरर भन्छ। केही न केही चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ त स्पेसिफाई गर्नुपर्ने हुन्छ। Return type either integer, either float, अथवा केही पनि रिटर्न गर्दैन भने भोइड भनेर चाहिँ यिनीहरू चाहिँ गर्नु पर्यो। यदि गरेको छैन भने अहिले चाहिँ इरर भन्छ। तर क्वेसन अनुसार चाहिँ अब हामीले डिफल्ट चाहिँ पहिलाको भर्जनहरूमा इन्टिजर चाहिँ डिफल्ट हुन्थ्यो। धेरै यहाँ झुक्किन्छ, रिटर्न टाइप छैन भने के हुन्छ, भोइड भन्छ, भोइड मिल्दैन है त। यसको डिफल्ट रिटर्न टाइप भोइड होइन। भोइड भनेको त के हो त, त्यसको रिटर्न टाइप छैन भन्न मात्रै खोजेको। यदि रिटर्न टाइप नै दिएन भने डिफल्ट चाहिँ इन्टिजर हो पुरानो भर्जनहरूमा। Which network device is used to connect multiple networks together? Multiple नेटवर्कलाई connect गर्ने डिभाइस हाम्रो के हो त? राउटर हो। मल्टिपल डिफ्रेन्ट नेटवर्कलाई कनेक्ट गरेर बेस्ट पाथ चाहिँ चुज गर्छ। राउटर भनेको के हो त? ट्राफिक पुलिस जस्तै हो होइन, मल्टिपल बाटोहरूमा बेस्ट बाटो चाहिँ चुज गरेर चाहिँ गाडीहरूलाई पठाए जसरी राउटरले चाहिँ मल्टिपल नेटवर्कहरूमा चाहिँ बेस्ट पाथ चुज गरेर डेटा ट्रान्समिट गर्छ। अनि अरू यो हब, स्विच, रिपिटर भन्ने त मल्टिपल नेटवर्किङ डिभाइसलाई कनेक्ट गर्ने हो कि नेटवर्कलाई नै कनेक्ट गर्ने चिजहरू होइन यिनीहरू, नेटवर्किङ डिभाइसलाई चाहिँ कनेक्ट गर्ने कुराहरू हुन्। हाम्रो यसको आन्सर के भयो त? राउटर चाहिँ भयो। नेक्स्टमा जाउँ। What is cloud computing भनेको छ। क्लाउड कम्प्युटिङ भनेको के हो त? अब अप्सनै नहेरिकन भन्यौँ भने पनि cloud computing means sharing of computing resources through internet होइन। कुनै पनि कम्प्युटिङको रिसोर्सेसहरू, सफ्टवेयर, हार्डवेयरहरू हामीले इन्टरनेट थ्रु सेयर गर्छौँ भने त्यसलाई हामी क्लाउड कम्प्युटिङ भन्छौँ। यो cloud computing a type of software, यसले चाहिँ जेनरल डेफिनेसन दिँदैन, यो चाहिँ मिल्दैन। टाइप अफ हार्डवेयर यो पनि होइन। क्लाउड कम्प्युटिङ भनेको एउटा सिस्टम हो जसले चाहिँ के गर्छ त? रिसोर्स सेयर गर्न हेल्प गर्छ। The delivery of computer service over the internet, यो चाहिँ हाम्रो करेक्ट भयो। प्रोग्रामिङ ल्याङ्ग्वेज पनि होइन, ठिक छ। क्लाउड कम्प्युटिङ भनेको delivery of computer service over the internet. Which of the following is not a principle of OOP? ओओपीको principal encapsulation हो, डेटा र फङ्सनलाई बाइन्ड गर्ने, अनि इनहेरिटेन्स हो। इनहेरिटेन्समा के हुन्छ त? डिफ्रेन्ट क्लासहरू, प्यारेन्ट क्लासहरू चाहिँ सब क्लासमा डिभाइड हुन्छ। पोलिमर्फिजम पनि हो, डिफ्रेन्ट मल्टिपल फर्ममा चाहिँ एउटै फङ्सनले चाहिँ मल्टिपल फर्ममा काम गर्न सक्छ। कम्पाइलेसन चाहिँ होइन, कम्पाइलेसन चाहिँ होइन। त्यही भएर हाम्रो यसको चाहिँ not principal भनेको छ, which is not a principle of OOP भनेको छ। कम्पाइलेसन चाहिँ ओओपीको प्रिन्सिपल होइन, किन कम्पाइलेसन भनेको त हाम्रो के हो त? पहिले चेकिङ गर्ने, कम्पाइलरले चाहिँ कोड चाहिँ करेक्ट छ कि छैन भनेर चेक गर्ने, अनि हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभलमा कन्भर्ट गर्ने कुराहरू भयो। यो चाहिँ ओओपीमा रिलेटेड छैन। Which of the following SDLC models is also known as the linear sequential model? Linear, कुनै कुरा चाहिँ माथिदेखि तल लिनियर वेमा आउँछ भने त्यसलाई हामी के भन्छौँ त? वाटरफल मोडेल भन्छौँ। लिनियर शब्द देख्दा बित्तिकै हामीले वाटरफल मोडेल भन्ने चाहिँ सम्झिनु पऱ्यो। जसरी वाटरफलमा पनि माथिदेखि तल चाहिँ सर्र आउँछ, पानी कहीँ जम्प हुँदैन नि त, पानी उफ्रेर आउँछ र तल माथिदेखि तल आउँदैन, सर्र लिनियर वेमा आउँछ। एउटा स्टेप छोडियो भने अर्को स्टेपमा पुग्न सकिँदैन। त्यही तरिकाले नै वाटरफल मोडेलमा पनि लिनियर वेमा चाहिँ काम हुन्छ। ल ठिक छ, एमसिक्यू सकियो। अब हामी जान्छौँ short answer question. Short answer question 5 into 5 equal 25 मार्क्समा चाहिँ सोधिन्छ। टोटल चाहिँ 25 marks short answer question. 10 नम्बरमा के सोधिएको रहेछ त भन्दाखेरि यो हिसान सर 2081मा 10 नम्बरमा चाहिँ के सोधिएको रहेछ भन्दाखेरि what is database, explain any 3 advantages of database. एउटा चाहिँ पहिलो क्वेसन, अनि अरमा दिएको रहेछ explain second normal form with example भनेर चाहिँ अरमा सोधिएको रहेछ। अब what is database पहिलो क्वेसन गरौँ। डेटाबेस भनेको के हो? डेटा भनेको के हो? Data are the raw facts which are used to analyze, which are used to process so that a new information can be generated. डेटालाई नै स्टडी गरेर इन्फर्मेसन बनाउने हो, डेटालाई नै प्रोसेस गरेर इन्फर्मेसन बनाउने हो। त्यही भएर कुनै पनि अर्गनाइजेसनको, कुनै पनि इन्डिभिजुअलको, कुनै पनि सिस्टमको डेटालाई चाहिँ अर्गनाइज वेमा राखिन्छ। त्योबाट चाहिँ फ्युचर प्रेडिक्सनहरू गर्नको लागि अनि त्योबाट चाहिँ प्रोसेस गरेर न्यू इन्फर्मेसनहरू जेनेरेट गर्नको लागि हामी के गर्छौँ त त्यसलाई अर्गनाइज रूपमा त्यसलाई चाहिँ सजिलैसँग एक्सेस गर्न सकियोस् भन्ने तरिकाले चाहिँ मिलाएर सिस्टमेटिक स्टोर गरेर राखिन्छ। डेटाको चाहिँ रिलेटेड डेटाहरूको एउटा कलेक्सन बनाइन्छ, त्यसैलाई के भन्छौँ त हामी डेटाबेस भन्छौँ। Database is an organized collection of related data that is store and manage in a computer system so that it can be easily access, updated and manage. जसरी हामीले आफ्नो कपडाहरू, क्लोथ्सहरू चाहिँ के गर्छौँ त मिलाएर पटाएर हामीले दराजमा राख्छौँ, त्यही तरिकाले किन राख्छौँ त? हामीले छिटै जति बेला चाहियो त्यति बेला लगाउनको लागि झिक्न सकियोस्, मिलाएर राख्छौँ, नबिग्रियोस् कपडाहरू भनेर होइन। सेम तरिकाले डेटालाई पनि हामीले मिलाएर अर्गनाइज गरेर रिलेटेड रिलेटेड कुराहरूलाई चाहिँ एउटा ठाउँमा एउटा टेबलमा त्यसरी चाहिँ मिलाएर राख्यौँ भने इजिली एक्सेस गर्न मिल्छ, अपडेट गर्न मिल्छ। त्यसैले हामी डेटाबेस भन्छौँ। School database may store student record, यो इक्जाम्पल भयो। स्कुलको डेटाबेस हुनसक्छ, स्टुडेन्टहरूको डेट अफ बर्थ र मार्क्सहरू, उनीहरूको रोल नम्बर, उनीहरूको प्यारेन्ट्सको डिटेलहरू हुन्छन् डेटाबेसमा। ब्याङ्कको डिटेल्स हुनसक्छ, ब्याङ्कको डेटाबेसहरू हुनसक्छ। यस्तै गरी आफ्नो डेटाबेसहरू चाहिँ अब फोन कन्ट्याक्ट्सको पनि डेटाबेस हुन्छ होइन। आफ्नो नाम अनुसार नाम र कन्ट्याक्ट राखेर चाहिँ हामीले फोनको डेटाबेस बनाउँछौँ, फोन डायरी, तिनीहरू पनि डेटाबेस नै हो। अब यसको एडभान्टेज के रहेछ त? एडभान्टेज के रहेछ? यदि हामीले डेटाबेसलाई मिलाएर अर्गनाइज गरेर राख्यौँ भने के हुन्छ त? त्यहाँ डुप्लिकेट डेटा आउने चान्स चाहिँ कम हुन्छ। डुप्लिकेट डेटा आयो भने के हुन्छ भन्दाखेरि एउटै डेटालाई दुईचोटि प्रोसेस गर्नु पर्यो, त्यसमा टाइम कन्ज्युमिङ र पावर कन्जम्सन बढी भयो। त्यही भएर चाहिँ डुप्लिकेट डेटा चाहिँ हटाउँदा चाहिँ एकदम राम्रो हुन्छ डेटाबेसबाट। त्यही भएर यसले चाहिँ एक मिलाएर राख्यौँ भने हामीलाई थाहा हुन्छ नि त कुन डेटा डुप्लिकेट भएको छ भनेर। डेटाबेस सिस्टमले चाहिँ के गर्न सक्छ त? डुप्लिकेट डेटाबेसलाई चाहिँ घटाउन सक्छ। अब एडभान्टेज अफ डिबिएमएस। डिबिएमएस भनेको के हो त? सफ्टवेयर हो। It is the software which is used to manage, edit, update, retrieve the database. डेटाबेसलाई नै म्यानेज गर्ने सफ्टवेयर हो। यसको एडभान्टेज के छ त? डेटाबेसबाट रिडन्डेन्सी घटाउँछ। रिडन्डेन्सी भनेको डुप्लिकेसन अफ डेटा, त्यसलाई चाहिँ घटाउँछ। एउटा डेटालाई सेन्ट्रलाइज फर्ममा गराउँछ, डुप्लिकेसन डेटा चाहिँ मिनिमाइज हुन्छ, त्यसले स्टोरेज र कन्सिस्टेन्सी चाहिँ बनाउँछ। अब इम्प्रुभ डेटा सिक्युरिटी, सिक्युरिटी बढाउने भयो, किनकि कुनै पनि डेटालाई एक्सेस गर्नको लागि चाहिँ त्यहाँ अथोराइजेसन हुन्छ, पासवर्डहरू, बायोमेट्रिकहरू चाहिँ हुन्छ, अनि ब्याकअप एन्ड रिकभरी प्रोभाइड गर्छ, डेटा सिक्युरिटी पनि इम्प्रुभ हुने भयो। एक easy access and data access and sharing. अब मिलाएर अर्गनाइज गरेर राखेको छौँ भने इजिली एक्सेस गर्न, कुन डेटा कहाँ छ भन्ने कुरा थाहा छ हामीलाई, इजिली हामीले एक्सेस गर्न सक्छौँ, डेटा सेयर गर्न सजिलो हुन्छ। यस्तै गरी चाहिँ एडभान्टेज लेख्न सकिन्छ। अरू एडभान्टेजहरू पनि लेख्न सकिन्छ। डेटा अर्गनाइज हुन्छ, डेटा कन्सिस्टेन्ट हुन्छ होइन। यसरी चाहिँ डिबिएमएसको एडभान्टेज लेख्न सकिन्छ। यो चाहिँ हाम्रो पहिलो क्वेसन भयो। अब अर्को क्वेसन छ explain second normal form with example. Second normal form भनेको के हो त भन्दाखेरि नर्मलाइजेसन भनेको के हो? Breaking down of table, breaking down of one complex table into several smaller tables so that it can reduce the data redundancy, makes data consistent, अनि त्यसलाई चाहिँ हामी अझ अर्गनाइज बनाउन सक्छौँ डेटालाई। त्यही भएर हामीले नर्मलाइज गर्छौँ। वान एनएफमा एउटा टेबलमा मात्रै ब्रेक हुन्छ, टु एनएफमा दुईवटा टेबलमा ब्रेक हुन्छ, थ्री एनएफमा तिनवटा टेबलमा चाहिँ ब्रेक गरेर चाहिँ हामी यसरी काम गर्छौँ। टु एनएफमा के हुन्छ त? जसरी वान एनएफमा के हुन्थ्यो, अटोमिक फिल्डहरूलाई चाहिँ रिमुभ गरिन्थ्यो। एउटा कुनै कल्युममा चाहिँ एटोमिक छ भने त्यसलाई चाहिँ रिमुभ गरेर, एउटा एटोमिक छैन भने मल्टिपल फिल्डहरू छ भने त्यसलाई चाहिँ रिमुभ गरेर हामीले एटोमिक बनाउँथ्यौँ, एउटै सिङ्गल इन्फर्मेसन चाहिँ एड गर्थ्यौँ। टु एनएफमा के गर्छौँ त भन्दाखेरि टु एनएफमा हाम्रो मेन काम भनेको हामीले एउटा पोइन्ट चाहिँ बिर्सिनै हुँदैन, that is partial dependency. Fully dependent नभएर पार्सियल के, फुल्ली डिपेन्ड नहुने प्राइमेरी कीसँग, पार्सियल पार्सियल मात्र डिपेन्ड हुने, ठिक छ। अनि यहाँ यसलाई यो कुरालाई रिमुभ गर्ने चाहिँ टु एनएफले काम गर्छ। पहिलो कुरा चाहिँ वान एनएफमा हुनु पर्यो, यो कुरा लेख्नुपर्छ है, थ्योरी चाहिँ लेख्नुपर्छ के के कुराहरू हुनुपर्छ टु एनएफमा भनेर। पहिलो कुरा त वान एनएफमा हुनु पर्यो। वान एनएफ भनेको के हो त? एटोमिक भ्यालु, रिपिटिङ भ्यालु हुनु भएन, मल्टिपल भ्यालु हुनु भएन। अर्को कुरा चाहिँ पार्सियल डिपेन्डेन्सी हुनु भएन। सबै नन की एट्रिब्युट जुन चाहिँ प्राइमेरी की छैनन्, जुन चाहिँ कुनै की छैनन्, primary key, foreign key, candidate key, यिनीहरू कीहरू चाहिँ जुन छैनन्, त्यो सबै नन की एट्रिब्युट भनेको के हो त हाम्रो कल्युम। नन कीको कल्युमहरू चाहिँ केसँग चाहिँ डिपेन्डेन्ट हुनु पर्यो त? फुल्ली डिपेन्ड, पार्सियल हुनु भएन है, आधी आधी मात्र डिपेन्ड होइन कि फुल्ली डिपेन्ड हुनु पर्यो प्राइमेरी कीसँग। यसको लागि तिमीहरूलाई इक्जाम्पल दिन सक्छु इम्प्लोइ टेबलको। एउटा मैले इक्जाम्पल लिएँ इम्प्लोइको टेबल। मैले यहाँ के के दिएँ? इम्प्लोइ आइडी दिएँ, इम्प्लोइ नेम दिएँ, यो नेम भयो, पोस्ट दिएँ, एज दिएँ, एड्रेस दिएँ। अब यो मैले चाहिँ यहाँ दिएँ राम हरि, इम्प्लोइ सरी आइडीमा चाहिँ मैले के दिएँ 1011 राम हरि। पोस्ट मैले दिएँ हेल्पर कुक हैन, एउटा जे पनि पोस्ट दिन पाइयो। एज चाहिँ 21 35, एड्रेस चाहिँ काठमाडौँ भक्तपुर। ल यति चाहिँ मैले दिएँ, ठिक छ।
अब यो एटोमिक छ, सबै फिल्डमा चाहिँ एक एकवटा मात्र इन्फर्मेसन छ। 1NF मा चाहिँ छ, यो 1NF मा चाहिँ छ अलरेडी। 2NF मा छ कि छैन त हेरौँ एकचोटि। पार्सियल डिपेन्डेन्सी हुनु भएन 2NF मा। अब यहाँ यो प्राइमेरी की हाम्रो के हो? इम्प्लोइ आइडी हो, किनकि यो चाहिँ सबैको लागि युनिक हुन्छ। हाम्रो चाहिँ नेम चाहिँ युनिक हुँदैन, पोस्ट पनि हुँदैन, एज र एड्रेस पनि हुँदैन। युनिक चाहिँ हाम्रो इम्प्लोइ आइडी हुन्छ, त्यही भएर यसलाई चाहिँ हामी प्राइमेरी की दिन्छौँ। अनि प्राइमेरी कीसँग यो अरू फिल्ड एट्रिब्युटहरू, यो इम्प्लोइ, पोस्ट, एज, एड्रेसहरू चाहिँ फुल्ली डिपेन्ड छन् कि छैनन् भन्ने कुरा हुन्छ। अब यहाँनिर इम्प्लोइ आइडीमा नेम चाहिँ डिपेन्ड हुन्छ, किनकि मान्छेकै आइडी हुने हो नि त। एउटा रामको आइडी 10 भनेपछि राम चाहिँ डिपेन्ड भयो। अब पोस्ट डिपेन्ड हुन्छ कि हुँदैन त इम्प्लोइ आइडीमा? पोस्ट डिपेन्ड छ कि छैन इम्प्लोइ आइडीमा? पोस्ट डिपेन्ड अलिअलि छैन, किनकि पोस्टमा के हुन्छ भन्दाखेरि हेल्पर 10 आइडीको चाहिँ हेल्पर भनेर आयो भने हेल्पर त अर्को हेल्पर पनि होला, उसको आइडी फरक होला हैन, अनि फेरि अर्को हेल्पर पनि होला, कुक पनि दुई तिनवटा होलान्, त्यसको उसको आइडी चाहिँ फरक होला, अलिअलि चाहिँ डिपेन्ड हुन्छ, पार्सियल्ली डिपेन्ड भयो, फुल्ली डिपेन्ड चाहिँ हुँदैन। सिमिलरली एज र एड्रेस पनि अब 21 वर्ष र अनि इम्प्लोइ आइडीसँग चाहिँ डिपेन्ड भयो। अब यहाँ इम्प्लोइ आइडीसँग पनि डिपेन्ड भएन, फुल्ली डिपेन्ड भएन। अनि अर्को चाहिँ एज चाहिँ पोस्टमा पनि डिपेन्ड भएन, किनकि 21 वर्षको हेल्पर अथवा 35 वर्षको कुक भनेर चाहिँ हामी बुझ्न सक्दैनौँ, फुल्ली इन्फर्मेसन आएन कि त्यहाँबाट हैन। 35 वर्षको कुक भनेर कसलाई बुझ्ने त, अब को होला त 35 वर्षको कुक? हाम्रो जति पनि हुन सक्छन् 35 वर्षको कुक हैन, त्यही भएर चाहिँ फुल इन्फर्मेसन चाहिँ आएन। यहाँ एड्रेस पनि सेम तरिकाले, अब काठमाडौँ बस्ने हेल्पर, भक्तपुर बस्ने कुक, यसरी पनि फुल्ली इन्फर्मेसन आएन। त्यही भएर यहाँ एज र एड्रेस पोस्टमा डिपेन्ड भएन, पोस्ट चाहिँ हाम्रो एज र एड्रेसमा डिपेन्ड भएन, एज र एड्रेस नेममा डिपेन्ड भए हैन, नेममा डिपेन्ड भयो, इम्प्लोइ आइडीमा फुल्ली डिपेन्ड भएन। सेम तरिकाले नेम पनि हाम्रो इम्प्लोइ आइडीमा डिपेन्ड भयो अनि एज र एड्रेसमा डिपेन्ड भयो। त्यसरी चाहिँ यहाँ चाहिँ पार्सियल डिपेन्डेन्सी देखियो। अब पार्सियल डिपेन्डेन्सी के केमा देखियो त भन्दाखेरि एउटा एज, एड्रेस अनि पोस्टमा देखियो, यिनीहरू फुल्ली डिपेन्ड भएनन्। अर्को चाहिँ इम्प्लोइ नेम, एज र एड्रेस चाहिँमा चाहिँ डिपेन्ड भयो। पोस्ट चाहिँ हाम्रो केमा डिपेन्ड भयो त? इम्प्लोइ नेममा डिपेन्ड भयो, रामको राम भन्ने हेल्पर भन्दा चाहिँ डिपेन्ड भयो, तर एज र एड्रेसमा चाहिँ डिपेन्ड भएन। त्यही भएर हामीले दुईटा टेबल बनाउनु पर्यो, 2NF मा दुईवटामा ब्रेक गर्छौँ। यसरी बनाउनु पर्यो कि यो जुन पोस्ट हाम्रो फुल्ली डिपेन्ड थिएन त्यो चाहिँ फुल्ली डिपेन्ड होस् प्राइमेरी कीसँग, अनि सिमिलरली यो एज र एड्रेस पनि पोस्टसँग डिपेन्ड थिएन, नेमसँग मात्र डिपेन्ड थियो, यिनीहरूलाई पनि फुल्ली डिपेन्ड बनाउने प्राइमेरी कीसँग। त्यही भएर दुईवटा टेबलमा हाम्रो एउटा टेबलमा के हुन्छ, एज, एड्रेस र नेम हुन्छ प्राइमेरी कीसँग रिलेटेड, अनि अर्को टेबलमा के हुन्छ, पोस्ट हुन्छ प्राइमेरी कीसँग रिलेटेड। यसरी चाहिँ दुईवटा टेबल चाहिँ बनाउन सक्छौँ हामी। एउटा टेबल हाम्रो कसरी बन्दो रहेछ, एउटा टेबल चाहिँ हाम्रो यसरी बन्छ। एउटा टेबलमा पहिला इम्प्लोइ आइडी प्राइमेरी की त राख्नै पर्यो, इम्प्लोइ आइडी, त्यसपछि चाहिँ अर्को इम्प्लोइ नेम, इम्प्लोइ नेम, नेम चाहिँ हाम्रो को कोसँग रिलेटेड हो त, एज र एड्रेस, मान्छेको एज हो, मान्छेको एड्रेस हो, त्यही भएर मान्छेको नेमसँग चाहिँ रिलेटेड भयो। पोस्टको एड्रेस त होइन नि त, पोस्टको एज पनि होइन, मान्छेको एज त रामको हो एज, त्यही भएर नेम चाहिँ एउटा यो टेबल बन्दो रहेछ हाम्रो। अर्को टेबल हाम्रो के बन्दो रहेछ त, अर्को टेबल चाहिँ हाम्रो बन्दो रहेछ पोस्ट र इम्प्लोइ आइडीको। पोस्ट चाहिँ अब यहाँ अरूसँग रिलेटेड छैन, पोस्ट चाहिँ हाम्रो एज र एड्रेससँग रिलेटेड छैन, अनि सिधै इम्प्लोइ आइडीसँग चाहिँ रिलेटेड छ, त्यही भएर चाहिँ इम्प्लोइ आइडी, इम्प्लोइ आइडीसँग हामी के राख्न सक्छौँ, पोस्ट राख्न सक्छौँ, पोस्ट चाहिँ राख्न सक्छौँ। यसरी चाहिँ इन्फर्मेसन राख्न सक्छौँ। यसरी दुईवटा टेबल बन्दो रहेछ। यसको लागि थ्योरी पनि लेख्नुपर्छ है, फेरि यहाँ के भयो भनेर लेख्नुपर्छ, बुझाउनुपर्छ दुई तिन लाइनको थ्योरी। अब यहाँ पोस्ट एज र एड्रेसमा डिपेन्ड थिएन, नेममा डिपेन्ड थियो। सिमिलरली नेम पनि पोस्टमा डिपेन्ड थियो, एज र एड्रेसमा डिपेन्ड थियो, इम्प्लोइ आइडीमा डिपेन्ड थियो, तर हाम्रो यहाँ एज र एड्रेस चाहिँ केमा त, पोस्टमा डिपेन्ड थिएन। सिमिलरली पोस्ट पनि एज र एड्रेसमा डिपेन्ड थिएन, नेममा मात्र डिपेन्ड थियो। यसरी चाहिँ एउटा थ्योरी एक दुई लाइनको लेख्ने अनि दुईवटा टेबल चाहिँ बनाउने। अब यो टेबलमा चाहिँ ल है त, नेम, एज र address fully depend on employee ID, fully depend on employee ID, अनि यता पोस्ट पनि fully depend on employee ID। कसको आइडी हो? अब मानौ मैले 10 को पोस्ट चाहिँ हेल्पर राखेँ भने यो 10 आइडी हुनेको पोस्ट हेल्पर हो। अब हेल्पर 10 आइडी यहाँ खोज्छ, 10मा मैले दिएँ राम भनेपछि यो 10 चाहिँ यहाँ रामसँग डिपेन्ड छ, राम भन्ने हेल्पर रहेछ जसको एज 21 रहेछ, काठमाडौँ बस्दो रहेछ। ठ्याक्कै आयो नि त, डिपेन्डेन्सी आयो। 10 को हेल्पर भन्ने को हो भन्दा बित्तिकै हेल्पर भन्ने 10 रोल नम्बर भएको मान्छे हो। 10 रोल नम्बर कसको हो? रामको हो। राम 21 वर्षको हो, काठमाडौँ बस्छ।
पुरै डिपेन्डेन्सी आयो। यसरी चाहिँ क्रिएट गर्न सकिन्छ। अब 3NF पनि छ यसमा। अब 3NF क्वेसनमा सोधेको छैन, 3NFहरू पनि मैले डिटेलली नर्मलाइजेसनको भिडियोमा चाहिँ अलरेडी एक्सप्लेन भएको छ है त। ल नेक्स्ट क्वेसनमा जाउँ। 11 number, write a JavaScript function that takes two number as arguments and return their sum. Function use गरेर जाभास्क्रिप्टको चाहिँ के गर्ने त, सम चाहिँ लिने भनेको छ। अब यहाँ चाहिँ सम लिनको लागि जाभास्क्रिप्टमा HTML function बनाउनलाई हामीसँग के छ, फङ्सन भन्ने नै ट्याग छ। हेड पहिला चाहिँ यो राष्ट्रिय नियम पुरा गरिहालौँ, यो चाहिँ आँखा चिम्लेर यहाँसम्म चाहिँ लेखिहाल्नुपर्छ है त। बडी स्क्रिप्ट यहाँसम्म चाहिँ आँखा चिम्लेर केही पनि नसोचिकन लेख्ने, यहाँसम्म चाहिँ मिल्यो। त्यसपछि अब फङ्सन बनाएर गर भनेको छ, फङ्सन बनाऊ, फङ्सन सम निकाल्ने मैले बनाएँ, आर्गुमेन्ट दिने भनेको छ, ए र बी दिएँ मैले। ए र बीको दुईवटा नम्बरको सम निकाल्नलाई मैले ए र बी दिएँ। रिटर्न के गरेँ त मैले रिटर्न ए प्लस बी गरेँ, सम निकाल्ने हो नि त, रिटर्न मैले ए प्लस बी गरेँ। अब यहाँ दुईवटा तरिकाले हामीले गर्न मिल्छ, एउटा चाहिँ युजर इनपुट लिएर होइन, युजर इनपुट लिएर गर्न मिल्छ, var a equal parse int prompt enter first number enter second number भनेर गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले var a equal parse int prompt enter first number अनि var b equal parse int prompt enter second number। एउटा त हामीले युजर इनपुट लियौँ, ए र बीको भ्यालु युजरबाट माग्यौँ, अनि अब युजरबाट मागेपछि काम के हो त, सम गर्ने। सम गर्नलाई हामी फङ्सनलाई कल गर्नु पर्यो होइन। एउटा मैले भ्यार यस भन्ने बनाएँ, यसमा चाहिँ सम चाहिँ कल गरेँ, यसमा चाहिँ सम कल गरेँ अनि यसलाई चाहिँ प्रिन्ट गरिदिन मिल्यो। Document dot write the sum is plus s होइन, सिम्पल यसरी चाहिँ लेखिदिनु मिल्यो। स्क्रिप्ट क्लोज गरिदिउँ अनि HTML body चाहिँ क्लोज गर। एउटा त यसरी गर्नु मिल्यो यी होइन, फङ्सन लियौँ अनि युजरसँग माग्यौँ, तर क्वेसनमा युजरसँग माग्ने त भनेको छैन, त्यही भएर डाइरेक्टली पनि गर्न मिल्छ। यहाँसम्म फङ्सन बनाउने अनि डाइरेक्टली कल गर्दा के गर्ने भन्दाखेरि डाइरेक्टली कल गर्दा भ्यार यस इक्वल समभित्र डाइरेक्ट नम्बर दिने कि 5 र 6 नम्बर दियो। यसरी चाहिँ 5 र 6 चाहिँ अब कल हुन्छ, 5 र 6 ए र बीको ठाउँमा 5 र 6 जान्छ यहाँनिर, अनि रिटर्न 5 प्लस 6 11 भनेर चाहिँ रिटर्न आउँछ यसमा, अनि यसलाई चाहिँ हामी प्रिन्ट गरिदियो भने चाहिँ सम आउँछ। अथवा युजर इनपुट लिनको लागि यसरी प्रम्प्ट युज गरेर युजरको इनपुट लिने, युजरले हान्यो यहाँ 10 हाल्यो, यहाँ 20 हाल्यो, अब यहाँ सम एबीमा 10 र 20 आउँछ, 10 र 20 माथि जान्छ, माथि गएर 10 र 20 प्लस हुन्छ 30 आउँछ, 30 आएर यसमा बस्छ, यस प्रिन्ट हुन्छ, फाइनल आन्सर 30 आउँछ। यसरी चाहिँ काम गर्छ, ठिक छ। ल अब अर्को क्वेसन के छ भन्दाखेरि, ओके अर्को question PHP script to find the largest among 3 number भनेको छ। PHP using large, यस्तो क्वेसन चाहिँ तिमीहरूलाई जेनरली सोध्दैन है। PHP to find तिमीहरूलाई कनेक्टिभिटीको बारेमै सोध्छ, to find largest among 3 number। अब पहिला तिनवटा नम्बर दिनु पर्यो। युजर इनपुट लिन चाहिँ अलिकति PHP चाहिँ अर्कै तरिकाले हुन्छ, त्यही भएर त्यो तरिकाले चाहिँ हामी गर्दैनौँ, डाइरेक्टली नम्बर दिएरै गर्छौँ है त। युजर इनपुट लिने भनेको छैन, त्यसको लागि फेरि फर्महरू बनाउनुपर्छ, मेथडहरू युज गर्नुपर्छ, त्यही भएर चाहिँ आइसेटहरू युज गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी त्यहाँबाट जाँदैनौँ, हामी चाहिँ डाइरेक्टली तिनवटा नम्बर दिन्छौँ। PHP start गऱ्यौँ, PHPमा भ्यारिएबल दिन डलर युज गर्नु पर्यो। डलर ए भने मैले 10 दिएँ, डलर बी भने तिनवटा नम्बर दिँदैछु म 20 दिएँ, डलर सी भने 15 दिएँ। अब यिनीहरूलाई चाहिँ चेक गर्नु पर्यो के छ त हाम्रो लार्जेस्ट कुन छ भनेर। त्यसको लागि सिधै सीमा गरे जस्तै dollar A is greater than dollar B and then dollar A is greater than dollar C छ भने के हुने भयो त, इको हामीले युज गर्छौँ आउटपुटको लागि, echo the largest number is, कन्क्याटिनेसनको लागि डट युज गर्छौँ, dot dollar A, dollar A भयो largest number. Else if dollar A is greater, sorry dollar B is greater than dollar A and then dollar B is greater than dollar C। त्यो भयो भने के त? Echo the largest number is dollar B, हैन, डलर बी भयो। अब लास्टमा चाहिँ यदि दुईटै लार्जेस्ट छैन भने echo largest number is dollar C, sorry, okay, यति कुराहरू गरिसकेपछि हाम्रो के भयो त? पिएचपीको चाहिँ प्रोग्राम कम्प्लिट भयो। यसको लागि चाहिँ भ्यारिएबल इनपुट चाहिँ लिइराख्नु पर्दैन, हामीले चाहिँ त्यो फर्मको आइसेटहरूको कुरा त्यो फरक कुरामा आउँछ फेरि, त्यही भएर हामीले सिधै गऱ्यौँ, युजर इनपुट भनेको छैन। ओके, त्यसको चाहिँ हामीले अब 11 पनि सक्यौँ। नेक्स्ट क्वेसन के छ? Explain the concept of inheritance in OOP. How does inheritance help in code reusability भनेको यो चाहिँ हाम्रो 12 नम्बरमा क्वेसन, 12 नम्बर क्वेसन हिसान सेट 2081 को। अब कन्सेप्ट अफ इनहेरिटेन्स, इनहेरिटेन्स भनेको के हो त भन्दाखेरि कुनै पनि प्यारेन्ट क्लासलाई चाहिँ हामी सब क्लासमा डिभाइड गर्छौँ भने त्यसको त्यो प्यारेन्ट क्लासको प्रोपर्टिज र बिहेभियर पनि सिफ्ट हुन्छ। जस्तै कि हाम्रो हजुरबा हजुरआमाबाट चाहिँ बुबा आमा, बुबा आमाबाट चाहिँ हामीमा चाहिँ के भयो त, केही केही प्रोपर्टिज चाहिँ सिफ्ट भएको छ नि त, हैन। कोही चाहिँ आफ्नो बुबा जस्तो देखिएला, कोही चाहिँ आमा जस्तो देखिएला, कोही चाहिँ हजुरबा जस्तो देखिएला। त्यसरी चाहिँ के भइरहेको छ त, केही केही प्रोपर्टिजहरू चाहिँ सिफ्ट भएको छ। अनि भने अरू पनि एक्स्ट्रा प्रोपर्टिजहरू पनि आउन सक्छ। अब कोही चाहिँ अब बाबा जस्तो देखिएला र अरू चाहिँ अनि त्यसपछि चाहिँ हाइट चाहिँ बाबा जस्तो नहोला अथवा बाबाभन्दा अग्लो होला, त्यसरी चाहिँ एक्स्ट्रा प्रोपर्टिज पनि आयो होइन। त्यहाँ चाहिँ आफ्नो प्यारेन्ट क्लासको प्रोपर्टिज पनि आउँछ र कुनै एक्स्ट्रा न्यू प्रोपर्टिज पनि आउँछ। त्यही भएर यो इनहेरिटेन्समा कुनै प्यारेन्ट क्लास चाहिँ सब क्लासमा डिभाइड हुन्छ भने त्यो क्लासको कोड चाहिँ लेखिरहनु पर्दैन कि त्यही एउटै कोडलाई चाहिँ युज गर्न मिल्छ। जसरी अब एउटा रियल लाइफ इक्जाम्पल दिएर लेख्नुपर्ने हुन्छ हामीले चाहिँ लेख्दा होइन। इनहेरिटेन्स भनेको के हो? In which a new class child class is created from a existing parent class. Parent क्लासबाट child class बनाइन्छ। The child class inherits the properties. Child क्लासले चाहिँ प्यारेन्ट क्लासको प्रोपर्टिज पनि लिएर आउँछ, केही न केही प्रोपर्टिजहरू लिएर आउँछ एन्ड मेथड्स फङ्सनहरू पनि लिएर आउँछ। रियल लाइफ इक्जाम्पल हेरौँ भने एउटा भेहिकल भन्ने, ल भेहिकल भन्ने प्यारेन्ट क्लास भयो। भेहिकलमा के आउन सक्छ? चाइल्ड क्लासमा कार आउन सक्ला, बाइक आउन सक्ला होइन, बाइक आउन सक्ला। इनहेरिटेन्स। अब यो भेहिकल भनेको यसको प्रोपर्टिज के हुन्छ? भेहिकलको प्रोपर्टिज के हुन्छ? फ्युल लिने प्रोपर्टिज होला, यसले फ्युल चाहिँ लिन्छ अनि त्यसपछि चाहिँ मुभ गर्छ, स्पिड होला यसको, ब्रेक होला। यो के भयो त हाम्रो यसको प्रोपर्टिज र फङ्सनहरू भयो कि भेहिकलको। अब यो कुरा यहाँ कार र बस, कार र बाइक यिनीहरू पनि के हो त? क्लास, चाइल्ड क्लास हो नि त। यिनीहरूमा पनि सिफ्ट भइरहेको छ। कार पनि फ्युल लिन्छ, मुभ गर्न सक्छ, स्पिड हुन्छ, ब्रेक लगाउन सकिन्छ। बाइकमा पनि के हुन्छ त? फ्युल लिन्छ, मुभ गर्न सक्छ, स्पिड हुन्छ, ब्रेक लगाउन सकिन्छ। प्रोपर्टिज आयो। अब केही न केही नयाँ प्रोपर्टिज पनि आइरहेको छ यहाँ। नयाँ प्रोपर्टिज के आयो त? कारमा चारवटा पाङ्रा होला, कारमा चारवटा पाङ्रा होला, कारभित्र टक्क एसीहरू होला, एयर कन्डिसनिङहरू होला, भित्रहरू स्मार्ट फिचर्सहरू होला। बाइकमा फेरि दुईवटा पाङ्रा, बाइकमा चाहिँ अब छुट्टै हाम्रो अरू कुराहरू हुन सक्छन्। स्कुटरहरूमा चाहिँ अब लियौँ भने चाहिँ अब त्यहाँ क्लचहरू हुँदैन, त्यो एक्स्ट्रा फिचर्सहरू आयो। त्यो एक्स्ट्रा फिचर्सहरू पनि आउने अनि पुरानो फिचर्सहरू पनि इनहेरिट हुने, त्यसलाई हामी इनहेरिटेन्स भन्छौँ। अब यहाँ भेहिकल बनाउने एउटा फर्मुला होला, मानौँ एउटा फर्मुला होला गाडी बनाउने, इन्जिनहरू काम गराउने, ब्यालेन्सहरू क्रिएट गर्नलाई। अब त्यो फर्मुला हामीले कार र बाइकमा पनि लगाउन त पाइयो नि त होइन, किनकि प्रिन्सिपल त सेम हो। त्यो इन्जिनबाट तेल लिएर इन्जिनबाट चाहिँ काम गर्ने हो, रोटेट हुने हो व्हिल। त्यही भएर प्रिन्सिपल त भेहिकलको, कारको, बाइकको सेम नै हो। त्यही भएर एउटै फर्मुला हामीले रियुज गर्न पाइयो। सेम तरिकाले कोडिङ गर्दा पनि एउटा प्यारेन्ट क्लास बनाएर त्यसको चाइल्ड क्लास बनाउँछौँ भने जुन प्यारेन्ट क्लासको लागि मेन कोड लेखेका छौँ त्यो चाहिँ बारम्बार रियुज गर्न पाइयो। त्यही कुरा चाहिँ के भनिएको छ त यहाँ चाहिँ इनहेरिटेन्समा भनिएको छ। त्यही भएर कोड रियुजेबिलिटी एकदमै इफिसियन्टली हुन्छ। ओके, अब कोड रियुजेबिलिटी कुन फिचर्स अफ ओओपीमा हुन्छ भनेर एमसिक्यूले सोध्यो भने इनहेरिटेन्स भन्नु पर्यो। कोड रियुजेबिलिटी कसरी हुन्छ त?
रियुजिङ एक्जिस्टिङ कोड, किनकि प्यारेन्ट कोडबाटै आइरहेको हुन्छ, the properties र मेथड चाहिँ चाइल्ड क्लासमा चाहिँ रियुज हुन्छ। रिड्युस कोड डुप्लिकेसन, अब यहाँ चाहिँ कमन फिचर्सहरू जुन प्यारेन्ट क्लासहरूको हुन्छन् तिनीहरूलाई चाहिँ चाइल्ड फिचरमा चाहिँ फेरि लेखिराख्नु परेन होइन, कमन कुराहरू त लेखिराख्नु परेन। अब जस्तै कि भेहिकलमा पनि अब उनीहरूको पनि पाङ्रा हुन्छ, गाडीमा कारमा पनि पाङ्रा हुन्छ, बाइकमा पनि पाङ्रा हुन्छ, त्यो कुराहरू चाहिँ फेरि लेखिरहनु परेन। त्यसरी चाहिँ कोड चाहिँ हामीले डुप्लिकेसन हटाउने भयो। इजी मेन्टेनेन्स एन्ड मोडिफिकेसन, अब प्यारेन्ट क्लासलाई हेरेर चाहिँ हामीले चाइल्ड क्लासहरूमा चाहिँ चेन्ज ल्याउन सक्छौँ इजिली, त्यो कुराहरू भयो। अब हामी जान्छौँ 13 नम्बरमा। 13 नम्बरमा के सोधेको छ 5 मार्क्समा, what is e learning वा write any 3 advantage of e learning भनेको छ। ई लर्निङ भनेको के हो त भन्दाखेरि इलेक्ट्रोनिक प्लेटफर्ममा इन्टरनेट युज गरेर हामी केही कुरा लर्न गर्छौँ भने that is e learning होइन। अब हामीले युट्युबबाट चाहिँ केही कोर्सहरू पढिरहेछौँ, जसरी अहिले चाहिँ हाम्रो क्लास चाहिँ इन्टरेक्सन युट्युबबाट भइरहेको छ, इन्टरनेट युज गरेर एउटा युट्युब इलेक्ट्रोनिक प्लेटफर्म युज गरेर, यो पनि ई लर्निङ हो। कुनै अनलाइन म्यागजिनहरू पढ्छौँ तिमीहरू, त्यो पनि ई लर्निङ हो। कुनै जुमबाट अथवा गुगल मिटबाट अनलाइन क्लासहरू लिन्छौँ, त्यो पनि ई लर्निङ हो। कुनै पनि क्लासहरू पढाइको रिलेटेड नभएर अरू एक्स्ट्रा सिक्ने कुराहरू हुनसक्छ अनलाइनबाट लिने, सबै कुरा के हो त ई लर्निङ हो। सबै यो लर्न गर्ने कुरा कुनै फिजिकल के भएर त प्रेजेन्ट नभइकन, फिजिकल्ली प्रेजेन्ट नभइकन के हुने त online platform through, electronic platform through internet use गरेर हामी केही कुरा लर्न गर्छौँ भने that is e learning. Advantage के भयो त जहाँ पनि बसेर लर्न गर्न सकियो। ई लर्निङ भन्दा बित्तिकै फ्लेक्सिबल लर्निङ, घरमा बस अथवा जहाँसुकै छौ तिमीहरू, रिमोट एरियामा छौ, आफ्नो घरमा छौ, कहीँ निस्किनु परेन, टक्क डिभाइस अन गर्ने, इन्टरनेटमा कनेक्ट गर्ने, पढ्ने काम सुरु गर्ने, केही पनि सजिलो भयो, टाइम र कस्ट बचाउने भयो। अब जानु आउनु खर्च लाग्छ, फिजिकल क्लासहरू महँगो हुन्छ होइन, त्यो टाइम बचाउने भयो। अनि त्यसपछि चाहिँ अब सस्तोमै तिमीहरू चाहिँ युट्युबबाट पढ्न सक्छौ। अनि त्यसपछि कुनै म्यागजिनहरूबाट चाहिँ इन्टरनेटहरूबाट, गुगलहरूबाट चाहिँ म्याक्सिमम् इन्फर्मेसनहरू लिन सक्छौँ, एकदमै कस्ट सेभिङ भयो। Easy access to resource, resource easily access गर्नु सकिन्छ। कुनै कुरामा इन्फर्मेसन चाहियो भने ट्याक्क दुई चारवटा सेन्टेन्स सर्च गर्ने, त्यसको बारेमा चाहिँ हजारौँ लिङ्क आउँछ होइन, त्यहाँबाट चाहिँ इजिली रिसोर्सहरू चाहिँ एक्सेस गर्न सकिन्छ। यस्तो कुराहरू चाहिँ के भयो त एडभान्टेज अफ ई लर्निङ भयो। अब यो थियोरिटिकल क्वेसन हो, अब यहाँ जति चाहिँ राम्रो गफ लायो त्यति चाहिँ हुन्छ होइन, गफहरू चाहिँ धेरै छन् यहाँ चाहिँ, अब एडभान्टेज जति पनि लेख्न सकिन्छ यो कुराहरू। ल नेक्स्टमा जाउँ, Question number 14, what is the purpose of requirement gathering phase in the SDLC, explain भनेको छ। रिक्वायरमेन्ट ग्यादरिङ भनेको के हो? फर्स्ट फेज प्लानिङ फेजमा आउँछ। रिक्वायरमेन्ट ग्यादरिङ हामी किन गर्छौँ? के सफ्टवेयर बनाउने हो, त्यो सफ्टवेयरले के काम गर्ने हो, त्यो सफ्टवेयर बनाउनको लागि युजरको रिक्वायरमेन्ट के हो, युजर के के कुरा बनायो भने युजर सेटिस्फाई हुन्छ, के के कुरा बनायो भने क्वालिटी सफ्टवेयर बन्छ भन्ने कुरा, हरेक कुरा what is to be done, how is to be done, who is to be done, when is to be done, everything related thing चाहिँ रिक्वायरमेन्ट ग्यादरिङले भन्छ, ए रिक्वायरमेन्टले भन्छ। त्यही भएर रिक्वायरमेन्ट ग्यादरिङ एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट हो कि यो चाहिँ, किनकि रिक्वायरमेन्टै छैन भने कसरी सफ्टवेयर बनाउने त होइन, के बनाउने भन्ने थाहै छैन भने कसरी काम सुरु गर्ने, रिक्वायरमेन्ट त चाहियो नि त, के बनाउने, कसरी बनाउने, कहाँ बनाउने, के के फिचर्स हाल्ने, त्यो रिक्वायरमेन्ट त जसरी पनि चाहियो। त्यही भएर फर्स्ट फेज हो, मोस्ट इम्पोर्टेन्ट फेज हो सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको। In this phase developer collect all the necessary information about what the user want from the software. युजरले चाहिँ के के चाहिन्छ सफ्टवेयरबाट सबै नेसेसरी इन्फर्मेसनहरू लिन्छ। यसको अब पर्पोज सोधेको छ, पर्पोज चाहिँ हाम्रो के हो त रिक्वायरमेन्ट ग्यादरिङको भन्दाखेरि understanding user need, first purpose युजरको need चाहिँ बुझ्नु पर्यो, के के निड छ युजरको, क्लाइन्टलाई के के चाहिएको छ, के के कुराहरू बनायो भने चाहिँ उसको चाहिँ सेटिस्फाई हुन्छ निड, उसको लागि चाहिँ क्वालिटी सफ्टवेयर बन्छ भन्ने कुरा हरेक कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नु पर्यो। अनि डिफाइनिङ सिस्टम रिक्वायरमेन्ट, सिस्टमको रिक्वायरमेन्ट होइन, यदि सिस्टमहरू बनाउन सकिन्छ कि सकिँदैन। अनि त्यसपछि चाहिँ अब फङ्सनल रिक्वायरमेन्ट, यसले चाहिँ के के कामहरू गर्नुपर्छ पछि सिस्टम बनाइसकेपछि, अनि यसको चाहिँ डेडलाइन के हो, कस्ट कति लाग्ने हो, सबै कुराहरू सिस्टमको रिक्वायरमेन्टहरू यहाँ बुझ्न सकिन्छ। Reducing error in later stage, अब सफ्टवेयर बनाउन दिइयो रिक्वायरमेन्ट नबुझिकन होइन, फुल्ली राम्रो तरिकाले रिक्वायरमेन्ट ग्यादर नगरिकन सफ्टवेयर बनाउन दिइयो, अनि त्यसपछि लास्टमा थाहा भयो कि ओहो यो कुरा त हाल्नै नहुने रहेछ भनेर, अब लास्टमा गएर ला भन्नुभन्दा पहिल्यै के गर्नु पर्यो त रिक्वायरमेन्ट ग्यादर गर्नु पर्यो, पहिल्यै राम्रोसँग रिक्वायरमेन्ट चाहिँ लिनु पर्यो, त्यो अनुसार चाहिँ बनाउनु पर्यो। अब प्लानिङ the project properly, अब प्रोपर प्लानिङको लागि एउटा प्रोपर रिक्वायरमेन्ट चाहिन्छ। त्यसले चाहिँ के गर्छ? टाइम बचाउँछ, रिसोर्स बनाउँछ, पछि गएर इरर चाहिँ आउनबाट बचाउँछ। त्यही भएर प्रोजेक्टलाई प्रोपर प्लानिङ गर्नको लागि पनि रिक्वायरमेन्ट ग्यादरिङ चाहियो। क्रिएटिङ रिक्वायरमेन्ट डकुमेन्टेसन। अब डकुमेन्टेसन बनाउनु पर्ने हुन्छ। मैले अस्ति कुरा गरेको थिएँ एसडिएलसी लाइफ साइकलमा हरेक कुराको चाहिँ डकुमेन्टेसन बनाइन्छ, त्यसको लागि पछि चाहिँ युज गर्न सकियोस्, कोडिङ गर्दा चाहिँ त्यो के के रिक्वायरमेन्ट चाहिँ हेर्न सकियोस्, त्यसको लागि पनि रिक्वायरमेन्ट ग्यादरिङ चाहिँ इम्पोर्टेन्ट भयो। यति थियो हाम्रो के त रिक्वायरमेन्ट ग्यादरिङको प्रपोज। अब हामी आइसक्यौँ ग्रुप सी लङ क्वेसनमा। दुईवटा क्वेसन सोध्छ, 8 मार्क्सको, टोटल 16 मार्क्स। पहिलो क्वेसन के छ? What is computer network? Explain any three types of computer network topologies with their advantage भनेको। कम्प्युटर नेटवर्क भनेको के हो त? कम्प्युटर नेटवर्क भनेको group of interconnected computers connected via a network for the purpose of resource sharing, for the purpose of communication। त्यही नै हो कम्प्युटर नेटवर्क भनेको। दुई मल्टिपल कम्प्युटरहरू चाहिँ के हुन्छन् त? कनेक्ट हुन्छन् एउटा नेटवर्कबाट भने त्यसलाई हामी के भन्छौँ त? कम्प्युटर नेटवर्क भन्छौँ। थ्रु अब वायरलेस पनि हुनसक्छ, वायर पनि हुनसक्छ। किन कनेक्ट हुन्छन् त? रिसोर्स सेयर गर्न, सफ्टवेयर एन्ड हार्डवेयर रिसोर्सहरू सेयर गर्न, कम्युनिकेसनहरू गर्नको लागि, न्युज, भ्युज, आइडियाज, ओपिनियनहरू चाहिँ ट्रान्सफर गर्नको लागि कम्प्युटर नेटवर्क चाहिँ के गरेका हुन्छन्? कनेक्ट भएका हुन्छन्। अब के भनेको छ? नेटवर्क टोपोलोजी चाहिँ एक्सप्लेन गर अनि त्यसको चाहिँ एडभान्टेज लेख तिनवटाको भनेको छ। नेटवर्क टोपोलोजी भनेको के हो? Physical layout अथवा physical design, how the computers are connected with each other physically, कसरी कनेक्ट भएको छ, तारमा चाहिँ कसरी कनेक्ट भएको छ, वायरलेसली कसरी कनेक्ट भएको छ भन्ने कुरा, फिजिकल कुराहरू चाहिँ देखाउँछ भने त्यसलाई चाहिँ हामी नेटवर्क टोपोलोजी भन्छौँ। नेटवर्क टोपोलोजी हाम्रो चाहिँ पाँचवटा चाहिँ हाम्रो के के छ त? Star topology, ring topology, mesh topology, hybrid topology अनि यसै गरी चाहिँ टोपोलोजीहरू चाहिँ बस टोपोलोजी होइन, यस्ता टोपोलोजीहरू चाहिँ छन्। त्यो मध्ये तिनवटा चाहिँ एक्सप्लेन गरेर विथ एडभान्टेज भनेको छ। स्टार टोपोलोजी, त्यसको लागि फिगर चाहिँ बनाउनुपर्छ। यस्तो कुराहरूमा सधैँ फिगर चाहिँ बनाउनुपर्छ। स्टार टोपोलोजी भनेको के हो? All the computer are connected to a central hub or switch। Central डिभाइसमा connect हुन्छन्। कसरी कनेक्ट हुन्छ त? एउटा सेन्ट्रलमा चाहिँ हब हुन्छ अनि स्टार प्याटर्नमा के, स्टार जस्तै प्याटर्नमा चाहिँ टक्क कम्प्युटरहरू चाहिँ कनेक्ट भएका हुन्छन्। त्यसलाई हामी के भन्छौँ? स्टार टोपोलोजी भन्छौँ। यसलाई हामी के भन्छौँ त? स्टार टोपोलोजी भन्छौँ। यसलाई हामी क्लाइन्ट्सहरू भन्छौँ, क्लाइन्ट्स अथवा नोड्स बिचको चाहिँ हब, सेन्ट्रल डिभाइस हबसँग चाहिँ कनेक्ट भएको हुन्छन्। सबै कुरा यसैले कन्ट्रोल गर्छ, त्यही भएर यो सिक्योर्ड हुन्छ अनि सबै रिसोर्सहरूलाई चाहिँ म्यानेज गर्छ। अब यिनीहरू एक आपसमा कनेक्ट छैनन् नि त, त्यही भएर सिक्योरिटी चाहिँ एकदम राम्रो हुन्छ। कोही केही कुरा माग्नु पऱ्यो भने, रिसोर्स चाहियो भने यसले हबलाई माग्छ, हबले चाहिँ अनि त्यहाँ के गर्छ त? नेटवर्किङ डिभाइसहरूलाई चाहिँ रिसोर्सहरू सेयर गर्छ। अनि त्यही भएर यदि एउटा कम्प्युटर कुनै फेल भयो भने पनि अरू पनि इजिली चल्न सक्छ। यो चाहिँ के भयो त? यसको एडभान्टेज भयो। यो चाहिँ के भयो? एडभान्टेज भयो। फल्ट डिटेक्ट गर्न पनि इजी छ, किनकि यसमा फल्ट भयो भने यही मात्र चल्दैन, अरू त चलिरहेछन् भनेपछि यहीँ फल्ट छ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ। त्यसरी चाहिँ यो चाहिँ एडभान्टेज भयो। अब अर्को छ बस टोपोलोजी। बस टोपोलोजीमा के हुन्छ? एउटा टर्मिनल केबल हुन्छ, यहाँ चाहिँ एन्ड, यो चाहिँ स्टार्ट भयो भने टर्मिनल टेबल, सरी केबल, अनि यहाँ चाहिँ टक्क कम्प्युटर चाहिँ यसरी चाहिँ बस जसरी चाहिँ के भइरहेको छ त? सर र स्ट्रेट ब्याकबोन केबलसँग चाहिँ कनेक्ट भएर बसेको हुन्छ। अब यो चाहिँ एकदमै चिपर छ, इजी छ इन्स्टल गर्नको लागि। अनि कम्प्युटरहरूलाई चाहिँ इजिली चाहिँ हामीले के गर्न सक्छौँ त? यहाँ चाहिँ थप्न सक्छौँ। अर्को थप्नु पऱ्यो भने यसरी टक्क थप्न सक्छौँ। अनि सुइटेबल स्मल नेटवर्कको लागि चाहिँ यो राम्रो छ। अनि केबल पनि कम चाहिन्छ। तर डिसएडभान्टेज के छ त? एउटा केबल मात्र डिपेन्ड छ, यो चाहिँ बिग्रियो भने सबै नेटवर्क जान्छ। अनि धेरै केबलहरू थप्यो भने ब्यान्डविथ पनि कम हुन्छ। त्यही भएर स्मल नेटवर्कको लागि मात्र राम्रो हो। एडभान्टेज मात्र लेख्न भनेको छ, त्यही भएर एडभान्टेजहरू चाहिँ यहाँनिर भइहाल्यो। रिङ टोपोलोजी। रिङ टोपोलोजी भनेको चाहिँ रिङमा, सर्कुलर रिङमा चाहिँ कम्प्युटरहरू के हुने त? कनेक्ट हुने। अनि हाम्रो चाहिँ के त? डेटा चाहिँ either clockwise or anti clockwise चाहिँ ट्रान्सफर हुन्छ भने त्यसलाई हामी रिङ टोपोलोजी भन्छौँ। डेटा चाहिँ अर्गनाइज म्यानरमा फ्लो हुन्छ, कि यताबाट यता कि यताबाट यता, यसरी चाहिँ अर्गनाइज म्यानरमा फ्लो हुन्छ। अनि डेटा कोलिजन चाहिँ हुँदैन, किनकि एकैचोटि यताबाट यता आउन सक्दैन कि डेटा, कि त यो राउन्डमा जाने भयो कि त यताबाट जाने भयो। त्यही भएर डेटा चाहिँ अर्गनाइज वेमा गएर कोलिजन चाहिँ हुँदैन। अनि फल्ट आइडेन्टिफाई गर्न पनि सजिलो हुन्छ। तर अब यहाँ पनि सेम, अब बिचमा चाहिँ एउटा यहाँनिर फल्ट आयो भने तारमा सबै नेटवर्कमा चाहिँ फल्ट आउने भयो। अनि यसमा चाहिँ अब कम्प्युटर जोड्न पनि गाह्रो हुन्छ। यहाँनिर बिचमा ल्याएर यत्तिकै हाले जस्तो सजिलो चाहिँ हुँदैन, यहाँ चाहिँ कम्प्युटर जोड्न पनि गाह्रो हुन्छ। त्यो चाहिँ डिसएडभान्टेज भयो। एडभान्टेज मात्र भनेको छ, त्यही भएर यति कुराहरू भयो। ओके, र नेक्स्ट क्वेसन हाम्रो के छ? नेक्स्ट क्वेसन अब 16 नम्बरको क्वेसन छ। यो हिसान सेट 2081 को है त। तिमीहरूको सेटसँग चाहिँ अलिकति फरक हुनसक्छ, थोरै नमिल्न सक्छ। तिमीहरू यहाँ सोधेको क्वेसनहरू थोरै अर्कै तरिकाले सोधिदिन सक्छ, त्यही भएर चाहिँ अब यहाँ चाहिँ सजिलो सोधेको छ 81मा, write a C program to read and display employee details using structure. इम्प्लोइको details हाल्ने using structure, define a structure employee to store इम्प्लोइको name, ID अनि स्यालेरी हाल्ने। Write a program to input values for this field and display. एकदम सजिलो क्वेसन सोधेको छ, एउटा मात्र इम्प्लोइको भनेको छ, डिस्प्ले इम्प्लोइ डिटेल्स होइन, एउटा मात्र। त्यही भएर यहाँ लुपिङ पनि युज गर्नु पर्दैन, सिम्पल स्ट्रक्चर बनाएर अनि के गर्ने हो त, हामीले इनपुट लिएर चाहिँ आउटपुट दिने हो। यो चाहिँ एकदम सजिलो खालको क्वेसन छ। अब यसलाई गरौँ भने के गर्नु पर्यो त हामीले? Include stdio.h struct employee, इम्प्लोइको के के लिए भनेको छ त? नेम, आइडी र स्यालेरी। नेम चाहिँ स्ट्रिङमा ले भनेको छ, क्यार भयो 30 दिएँ मैले। अर्को के भनेको छ? ID integer, salary float, int ID float salary, स्यालेरीमा चाहिँ यसरी चाहिँ लि भनेको छ। अनि एउटा मात्र इम्प्लोइ, यहाँ चाहिँ एन इम्प्लोइ भनेको छैन, 10वटा भनेको छैन, 5वटा भनेको छैन, एउटा मात्र भनेको छ। त्यही भएर लुप चाहिँदैन, एरे चाहिँदैन हामीलाई, सिम्पल ई भन्ने मैले एउटा भेरिएबल बनाइदिएँ। त्यसपछि इन्ट मेन, इन्ट मेन, यो चाहिँ सजिलो क्वेसन छ है, तिमीहरूलाई यस्तो चाहिँ जेनरली सोध्दैन। ओके, अब यहाँ चाहिँ यसैमा चाहिँ लुपिङहरू युज गरेर एरेहरू युज गर्ने चाहिँ सोध्छौँ। इन्ट मेनमा अब हामीले के के माग्नु पर्यो त? Printf enter employee name, ID and salary, salary हाल भन्नु पर्यो, स्क्यानएफ गर्नु पर्यो, पर्सेन्ट एस नेमको लागि, पर्सेन्ट डी आइडीको लागि, पर्सेन्ट एफ स्यालेरीको लागि, पर्सेन्ट एफ। के के छ हाम्रो नेममा? हाम्रो के छ? ई डट नेम, अनि आइडी हाम्रो के छ? Ampersand E dot ID, ampersand E dot salary. ल, यति कुराहरू हामीले इनपुट लियौँ, यो कुरा प्रिन्ट गरिदिने हो। प्रिन्ट गर्नलाई पनि सजिलो छ, प्रिन्ट एफ। अब टेबल बनाएर गर्छौँ भने चाहिँ नेम गरौँ, नेम स्ल्यास टी, अनि हाम्रो अर्को के छ? आइडी स्ल्यास टी, अनि त्यसपछि अर्को हाम्रो के छ? स्यालेरी, स्यालेरी स्ल्यास एन। यो चाहिँ हाम्रो यति भयो। अनि फेरि प्रिन्ट गर प्रोपर फर्मेटमा यो print F percent S slash T नेममा percent S slash T percent D slash T percent F slash N. अनि हाम्रो के के दिनु पर्यो? यसमा हाम्रो के छ? ई डट नेम, डीमा हाम्रो के छ? ई डट आइडी, अनि एफमा हाम्रो के छ? E dot salary. Okay, perfect. ल, यति कुराहरू भयो। अनि त्यसपछि हामी के गर्छौँ त? यसलाई चाहिँ इन्ड गर्छौँ, अनि त्यसपछि चाहिँ प्रोग्राम चाहिँ हाम्रो एन्ड भयो। सरी, पहिला रिटर्न जिरो दिउँ, रिटर्न जिरो दिउँ, अनि प्रोग्राम चाहिँ एन्ड भयो। ठिक छ, यति कुराहरू चाहिँ छ। ओके, ल अब त्यसपछि चाहिँ अब हामी नेक्स्ट क्वेसन हाम्रो के सोधेको छ त? यो अरमा यहाँ चाहिँ यति मात्र भनेको छ है, write up input values for this file and display them. अब यस अरमा हाम्रो के छ? What is pointer? Pointer भनेको के हो? Pointer is a variable, it is a variable. Pointer is a variable which stores the memory location of another variable. Another variable. इक्जाम्पलको लागि मैले एउटा पोइन्टर दिएँ p, एउटा मैले नम्बर दिएँ a equal 10, मैले p भने एम्पर्सेन्ट a दिएँ। अब यहाँ a को एड्रेसमा चाहिँ पोइन्टरले चाहिँ a को एड्रेस होल्ड गर्छ। अब यस एस्ट्रिक पोइन्टरले चाहिँ ए को एड्रेसमा भएको भ्यालुलाई होल्ड गर्छ, that is 10। यसरी चाहिँ पोइन्टरले चाहिँ काम गर्छ। Write a C program to add two number using call by reference. C program गर्ने कल बाई रेफरेन्स हामीले के गरेर युज गर्छौँ? पोइन्टर युज गरेर गर्छौँ, फङ्सनमा पोइन्टर पास गरेर गर्छौँ। टु एड टु नम्बर, दुईवटा नम्बर एड गर्नको लागि युजिङ कल बाई रेफरेन्स भनेको छ। ठिक छ, प्रोग्राम गरौँ। ह्यास इन्क्लुड stdio.h, अनि मैले दिएँ एउटा फङ्सन भोइड सम, दुईवटा नम्बर कल बाई रेफरेन्सबाट हो, त्यही भएर इन्टिजरमा चाहिँ पोइन्टर एक्सेस गर्ने बी। ठिक छ, इन्ट मेन, इन्ट मेन गर। त्यसपछि चाहिँ अब दुईवटा नम्बर ल्याऊ पहिला युजरबाट। मैले लिएँ इन्ट, मैले के लिएँ त इन्ट ए इक्वल, ल ए युजरसँगै मागौँ है त दुईवटा नम्बर एक्स र वाइ मैले लिएँ। अनि printf enter two numbers, अनि scanf %d %d m percent x m percent y, दुईवटा नम्बर लिएँ मैले। अब के गर्नु पर्यो त फङ्सनलाई कल गरिदिनु पर्यो। हाम्रो फङ्सन डिफाइन गऱ्यौँ, कल गरिदिउँ। कल गर्नको लागि हामीले के युज गर्छौँ, सिम्पल नाम भोइड छ, रिटर्न टाइप छैन यसको, त्यही भएर तलै हामीले प्रिन्ट गरिदिन्छौँ फङ्सनमै, यहाँ चाहिँ रिटर्न हुँदैन, त्यही भएर एउटा कुनै पनि डाइरेक्टली चाहिँ कल गरिदिँदा भयो। M percent x m percent y। यो किन गरेको, एम पर्सेन्ट किन गरेको त भन्दाखेरि पोइन्टरमा कल भइरहेको छ, मेमोरी लोकेसनलाई चाहिँ हामीले कल गर्नुपर्छ। कल बाई रेफरेन्समा एड्रेस पास हुने हो नि त फङ्सनमा, त्यही भएर एड्रेसलाई हामीले पास गरेको। जुन यो एक्स र वाइमा चाहिँ यो युजरले हान्छ, युजरले हान्यो 10 अनि यहाँ वाइमा हाल्यो 20, 10 र 20 हाल्यो। यो चाहिँ अब यो पोइन्टर बनाउँदा बित्तिकै हेर है, यो पोइन्टर बनाउँदा बित्तिकै यो मेमोरी लोकेसनमा एउटा लोकेसन चाहिँ भयो कि यो यहाँ चाहिँ ए को एड्रेस छ, यहाँ चाहिँ बी को यो पोइन्टरको एड्रेस चाहिँ यसले होल्ड गरिरहेको छ, इन्टिजरको एड्रेस चाहिँ ए र बीले होल्ड गरिरहेको छ। अब यो एक्स र वाइ मैले दिएँ 10 र 20 दिँदा बित्तिकै यो एक्स र वाइको कहाँ पास भयो त, यो चाहिँ यो फङ्सनमा पास भयो। यो फङ्सनले के गरिरहेको छ त, यो पोइन्टरको एड्रेस होल्ड गरिरहेको छ। भनेपछि एमा यहाँ 10 गयो, बीमा 20 गयो, कि यसरी चाहिँ यहाँ गयो। अब हामीले के गर्छौँ त, यो मेन फङ्सनलाई क्लोज गर्छौँ, मेन फङ्सनलाई क्लोज गर्छौँ अनि यो युजर डिफाइन्ड फङ्सन चाहिँ खोल्छौँ। Void sum int a int sorry int b, int b। हामीले के गर्यौँ त, युजर डिफाइन्ड फङ्सन खोल्यौँ। अब हामीले के गर्ने, सम निकाल्ने हो। एउटा मैले भेरिएबल बनाएँ इन्ट यस भन्ने, यस भने के हो त हाम्रो भन्दाखेरि यो दुईटा नम्बरको सम हो नि त। एड्रेस हाम्रो यो ए र बी छ। कुनै पनि पोइन्टरमा भ्यालु, एड्रेसको भ्यालु चाहियो भने एम एस्ट्रिक युज गर्छौँ, अनि एड्रेस चाहियो भने एम पर्सेन्ट युज गर्छौँ। हामीलाई अब सम गर्दा त भ्यालु चाहिन्छ, एड्रेसलाई जोड्ने त होइन, दुईवटा नम्बरलाई जोड्ने हो। त्यही भएर asterisk a plus asterisk b। अब यो एड्रेसमा, ए को एड्रेसमा हाम्रो के आएर बसाएको थियो त, 10 आएर बसाएको थियो। हो, यही ए को एड्रेसको भ्यालु भन्न खोजेको यसले। ए को एड्रेसको भ्यालु के हो त हाम्रो 10 हो। सिमिलरली बी को एड्रेसको भ्यालु कति हो त, 20 हो। यसले के दिन्छ त, 10 प्लस 20 दिने भयो। अनि त्यही भएर सममा चाहिँ एक्चुअल सम आएर बस्छ, त्यही भएर यसलाई चाहिँ प्रिन्ट गरिदेऊ, प्रिन्ट एफ पर्सेन्ट डी यस भन्यो भने हाम्रो के आउँछ त, सम प्रिन्ट हुन्छ। प्रोग्राम चाहिँ सकियो, यति मात्रै थियो है त। ल, यो चाहिँ सजिलो प्रोग्रामहरू थियो। यो हिसानको यो 16 नम्बरको यस्तो तिमीहरूलाई डाइरेक्टली सोध्दैन, यहाँ चाहिँ लुप युज गर्ने, एरे युज गर्ने त्यसरी चाहिँ सोध्छ। अनि अरू क्वेसनहरू चाहिँ ठिक ठिकै थियो है त। ल, अरू क्वेसनहरू पनि राम्रै थियो। अब एमसिक्यूहरू पनि सबै गऱ्यौँ। यो थियो हाम्रो हिसानको 2081को सेट, ठिक छ। ल, हिसानको सेट सल्भ गरौँ भनेको थियो, त्यही भएर चाहिँ हामीले यो गऱ्यौँ। अनि अब हामी चाहिँ लाइभ चाहिँ 12 गते जान्छौँ है त। क्लास 12 कम्प्युटर साइन्सको लाइभ चाहिँ 12 गते। अब दिउँसभरि कति सकिन्छ, मजाले पढ्छौँ, त्यही भएर त्यो डेट चाहिँ याद गर्ने र सबैजना चाहिँ कम्प्युटर साइन्समा चाहिँ पढ्ने इच्छा भएको चाहिँ जोइन हुने। ल ठिक छ, आजलाई चाहिँ यति नै गरौँ। अब चाहिँ लाइभतिर भेट्दै राखौँला होइन। अनि till then take care, practice well, thank you very much, bye bye.